कति पुग्नुभयो तपाईँ?
73। अब 74 लाग्यो।
74 एजमा पुगेर पनि यस्तो खतरा काम गर्नुहुन्छ तपाईँ। खतरा हो नि है, युथ हो नि तपाईँ। र फाइनल्ली फुल टिपिसकेँ होइन। हातको स्थिति पनि यस्तो भएछ है, कालो न कालो। अन्त फुल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। So hello everyone, welcome back to my another new vlog. New day new vlog सुरु भइसकेको छ। र मैले तपाईँहरूलाई लास्ट टाइमको भ्लगमा अपडेट दिएको थिएँ कि म अब फेरि मोटो भ्लग स्टार्ट गर्छु भनेर। र मैले तपाईँहरूलाई मेरो क्यामेराको सेटअपहरू पनि देखाएको थिएँ। र त्यसमा चाहिँ मेरो क्यामेराको एक दुईवटा जुन चाहिँ एसेसरिजहरू इन्कम्प्लिट भएको छ, मैले मगाइसकेको छु र त्यो आइपुग्नेवाला छ है। र त्यो आइपुगेपछि म फेरि बनाउने छु। अन्त त्यही हो, एक्साइटेड छु एकदमै तपाईँहरूलाई त्यो मोटो भ्लगहरू देखाउनुको लागि। र अब अहिले चाहिँ भने म घरमै छु नि त, र के कसो हुन्छ होइन आज दिनभरिमा म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र त्यही हो। साइराम तुपा, कहाँबाट आउनुभयो? दाउरा त डह्रो लिएर आउनु भएछ त।
अनि अलिकति त्यहाँ।
दाउरा दामी लिएर आउनुभएछ। हाम्रो तुपा चाहिँ कति पुग्नुभयो तपाईँ?
73। अब 74 लाग्यो।
74 एजमा पुगेर पनि यस्तो खतरा काम गर्नुहुन्छ तपाईँ। खतरा हो नि है, युथ हो नि तपाईँ। शनिबार ए आइतबार अब उता ढाडगाउँमा प्रोग्राम छ, जानुहुन्छ?
तल।
अँ, घर ओपनिङ।
हँ?
घर ओपनिङ हुँदैछ।
ए।
जानुपर्छ है।
हुन्छ, जाउँ।
हुन्छ। र त्यही हो हाम्रो यता त।
अर्को आइतबार, यो आइतबार घटा।
होइन, यही आइतबार, अब आउने आइतबार। हजुर, रामनवमीको दिन। र त्यही हो, हाम्रो यहाँ जो मैले बाजे देखाएँ उहाँ चाहिँ 74 एज पुगिसक्नु भएको छ, तर एकदमै उहाँ चाहिँ तकडा हुनुहुन्छ है। उहाँको नातिदेखि पनातिहरू पनि छ है। र यस्तो हो, बस्तीमा काम गरेपछि हट्टाखट्टा होइन, राम्रो इनर्जी पुरा हुन्छ नि त। र त्यही हो, मैले तपाईँहरूलाई भनिहालेँ। अन्त मोटो भ्लगको लागि चाहिँ म रेडी हुँदैछु। र अहिले भने चाहिँ म यहाँनिर बाइक जुन चाहिँ मैले राख्ने जग्गामा यहाँ सफा गर्नुको लागि आएको। एकदमै बेसी यसरी झारहरू पलाइछ नि त, झारहरू पलाइछ यहाँनिर हेर्नुहोस् न, सिस्नोहरू पनि पुरा पलाइरहेको छ होइन। र अब यो सफा गर्नुको लागि आएको। र आज घरमा बसेको, त्यही भएर अब के न के काम त गर्नु पऱ्यो नि त होइन। अन्त यहाँ ग्लोभ्स पनि लिएको छु, हँसिया पनि लिएको छु, यो अलिक लामो लामो काट्नुको लागि। र ग्लोभ्स पनि हुनुपर्छ, यो सिस्नोहरूले चिल्नु सक्छ नि त। र यो चाहिँ हावाले अघि उडाएछ। मेरो बाइक राख्ने जुन चाहिँ यो जग्गाको दैलो चाहिँ एकदमै खतरा छ है। तपाईँहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। र अलिकति पक्का बनाउनु पर्ने छ यो। मैले पहिला बाइक ल्याउँदाखेरि चाहिँ यो हतार हतार नै मैले यो बनाएँ राख्ने जग्गा। हुनु चाहिँ यहाँ राख्ने जग्गादेखि घर चाहिँ त्यस्तो टाढो होइन, यहीँदेखि गयो भने 10-15 स्टेपहरूमा त पुगिहाल्छ है। अन्त त्यही हो, घाम चाहिँ एकदमै बेसी लागिरहेको छ। र आज चाहिँ म एउटा जङ्गल पनि जाने काम थियो है। एउटा मेरो त्यो एउटा फुल पाउँछ कि त्यसको चाहिँ सब्जीहरू खानु मिल्छ नि त, र त्यो टिप्नुको लागि। तर भाइ नभ्याउनुले गर्दाखेरि म एक्लै भएँ, त्यही भएर म नजाने भएको छु। र त्यही नजिकतिर पाएँ भने चाहिँ म ल्याउनु जानेछु, म तपाईँहरूलाई देखाउनेछु। र त्यही हो, तपाईँहरू कमेन्ट गरिदिनुहोस् को कोले कता कताबाट हेर्नुहुँदैछ मेरो भ्लगलाई, र कस्तो कस्तो सुझावहरू राख्नु चाहनुहुन्छ तपाईँहरूले मलाई सुझाव पनि राख्न सक्नुहुन्छ है त। र अब भने चाहिँ म यहाँनिर सफा गर्नु लागेँ। र यहाँनिर सफाहरू गर्नुपर्ने चाहिँ निकै छ। बाइकलाई चाहिँ म बाहिर निकाल्छु, किनभने अप्ठ्यारो हुने रहेछ नि त भित्रै राख्दाखेरि। बाहिर निकालेर मजाले त्यहाँदेखि चाहिँ सफा स्टार्ट गर्नेछु है त। यो पहिला सिस्नोबाटै सुरु गरौँ होला। यसलाई चाहिँ भर्सक उखुलेकै राम्रो होला, उखुल्नै पर्छ ल। अलिकति चाहिँ काटिहालौँ, फार्नुपर्ने, चिल्नु सक्छ एकदमै। अलिकति यो उखुलिनु पहिला। यो झार चाहिँ मजाले उखुलिराख्यो भने चाहिँ अब बर्खाको सिजन लाग्यो नि त, एकदमै बेसी पुरा झार जङ्गलहरू पलाउँछ। र अहिले सफा गरिराख्यो भने चाहिँ अलिक राम्रो होला। र अहिले भने चाहिँ मैले सफा गरिसकेँ है। र त्यस्तो बेसी मैला थिएन है। र अलिअलि झार जङ्गलहरू सरसफाइ गरेँ र अब यति भए चाहिँ हुन्छ है। र अब चाहिँ म पर एकछिन जाउँ भनेर सोचेको छु। र यो चाहिँ कति दिउँसोको दिउँसोको बाज्दो रहेछ यो भाले चाहिँ। र अब भने चाहिँ म एकछिन यहाँदेखि अलिकति अगाडि जानु लागेको र जुन चाहिँ मैले अघि तपाईँहरूलाई भनिसकेँ त्यो फुलको लागि र त्यहाँनिर छ भन्ने सुनेको छु। अनि छ भने चाहिँ म त्यहाँबाट मागेर ल्याउने भनेर सोचेको छु। र अब छ भने उहाँहरूले दिनुहुन्छ हुँदैन त्यो चाहिँ याद छैन है, र पनि ट्राई गरौँ। र यस्तो छ अगाडिको लुक्स चाहिँ। अन्त यहाँ हेर्नु नि, हाफ प्यान्टमै छु म चाहिँ अहिले होइन, गरम एकदमै बेसी छ नि त यो हाफ प्यान्ट चप्पलमा। र अगाडिको चाहिँ यहाँनिर यो एकपट्टिको नआउनुले गर्दा कस्तो हाँस उठ्दो देखिरहेको छ होइन। र त्यही हो, अब यहाँबाट म हिँड्दैछु, के हुन्छ तपाईँहरूलाई अपडेट दिनेछु है त। र अहिले भने चाहिँ म जाँदैछु है, एउटा केस पनि यस्तो खालको बनाइदिइसक्दैछ। र गाइस, मैले भनेको फुल चाहिँ यहाँनिर छ रहेछ, फुलिरहेको रहेछ होइन। यो चाहिँ कोइरालोको फुल भन्छ नि त। यसको चाहिँ तपाईँको विशेष गरेर किनभने चाहिँ यसको चाहिँ सब्जी खानु पनि मिल्छ है। अन्त त्यही भएर चाहिँ अस्ति फर्स्ट टाइम ट्राई गरेको, मिठो मिठै लागेर चाहिँ अन्त फेरि खाइदिउँ भनेर चाहिँ खोज्दैछु नि त विशेष गरेर चाहिँ। ल, मैले चाहिँ जुन चाहिँ मैले फुल देखाएको थिएँ उहाँहरूको घरमै गएर चाहिँ मागेँ र उहाँहरूले टिपेर कति सक्दो टिपेर लानु भन्नुभयो है। र प्लास्टिक पनि दिन्छु, टिपेर लानु नि भन्नुभयो। तर म त्योभन्दा अगाडि एडभान्समै मैले दुई दुईवटा झोला लिएर आएको छु होइन, र यहाँनिर छ। र कति टिप्न सक्छु म लिएर जानेछु। यहाँ माथि छ नि त यी कोइरालोको फुल। र मैले चाहिँ यसरी दुई दुईवटा झोला लिएर आएको छु नि त एडभान्समै। अब दिइहाल्यो भने त कता झोला खोजिबस्नु भन्दै थियो नि त होइन, तर उहाँले प्लास्टिक दिइहाल्छु टिपेर लानु पनि भन्नुहुँदै थियो। तर केही छैन, मैले अलरेडी दुईवटा झोला लिएर आएको छु। र यहाँ चाहिँ यस्तो रहेछ नि त जग्गा। र यहाँनिर हेर्न सक्नुहुन्छ, यताबाट अलिकति लाइट अँध्यारोपट्टि पऱ्यो, यस्तो हुन्छ कोइरालोको फुल चाहिँ। र धन्न बोट चाहिँ त्यस्तो अप्ठ्यारो छैन रहेछ है, यतिकोमा त म चढ्न सक्छु है, चढेर कति भेट्छु म टिप्नेछु। र यो चाहिँ विशेष गरेर मसरुम मन पराउनु हुने मान्छेहरूले मसरुम जस्तै हुँदो रहेछ यसको टेस्ट, मिठो हुन्छ है। र त्यही स्टाइलले पकायो भने, मैले पनि फर्स्ट टाइम अस्ति खाएको, आफै पकाएको थिएँ। र यसलाई चाहिँ हल्का म तपाईँहरूलाई कस्तो प्रोसेस अलिकति अहिले भरे फुल टिपिसकेर देखाउने छु। र अब चाहिँ म यहाँनिर फुल टिप्न चढेको है त। र फाइनल्ली फुल टिपिसकेँ होइन, हातको स्थिति पनि यस्तो भएछ है, कालो न कालो। अन्त फुल चाहिँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ। अब हामीले यसलाई खाँदाखेरि चाहिँ तपाईँको जुन चाहिँ यो यसको ग्रिन भाग छ यो, यसलाई फ्याँक्नु पर्यो, यो ग्रिन देख्दै गरेको। अनि यो भित्रको जुन चाहिँ यो छ यस्तो यो मसिनो योहरूलाई पनि फ्याँक्नु पर्यो। अन्त खास खानुपर्ने चाहिँ यसको यो पत्ता, जुन चाहिँ फुलको पत्ता छ नि यो, यस्तो योहरू मात्रै केलाएर अन्त एकपल्ट चाहिँ यसलाई तातो पानीमा बफाउनु पर्यो। अनि त्यसको बादमा चाहिँ त्यो बफाइसकेर चाहिँ मजाले पानी निचर्यो। त्यहाँदेखि चाहिँ मसरुम पकाएको स्टाइलले तपाईँहरूले के के तपाईँहरूको आफ्नो मनपसन्दको इन्ग्रिडियन्टहरू लगाएर तपाईँहरूले मजाले बनाएर खान सक्नुहुनेछ है त। र दुई झोला भयो र यस्तो छ। र विशेष गरेर यसलाई चाहिँ कोइरालोको फुल भनेर हाम्रोपट्टि चाहिँ चिनिने गर्दछ। र आफ्नो आफ्नो जग्गामा हुन्छ, कतिजनाले अर्कै नामबाट पनि चिन्नु सक्छ है। र यो चाहिँ औल जग्गामा जहाँनिर चाहिँ बेसी गरम हुने जग्गाहरूमा मात्र पाइन्छ। र जो पनि यो मेरो भिडियोलाई हेरेर यसरी तपाईँहरू टिप्न जानुहुन्छ फुल है, तपाईँहरू चाहिँ एकदमै होसियारीको साथमा टिप्नुहोस् होला। अनि यो चाहिँ एकदमै अग्लो अग्लो रुखहरू मात्रै हुन्छ, तपाईँहरूलाई कतिलाई याद हुनसक्छ र याद नहुनेहरूलाई जानकारी दिनुपर्दा यसको चाहिँ ठुल्ठुलो रुखहरू हुन्छ। अनि यसमा चाहिँ चढेर टिप्नुपर्ने हुन्छ र टिप्दाखेरि चाहिँ हामीले त्यो फुल फुल मात्रै टिप्यो भने चाहिँ राम्रो, त्यसको हाँगाहरू नभचाइ, त्यसको त्यो आउँदै गरेको कोपिलाहरूलाई नभचाइ फुल फुल मात्रै टिप्यो भने चाहिँ एकदम राम्रो, किनभने नेक्स्ट टाइम पनि त्यसले फुल्नुपर्छ। अनि त्यसको अर्को पालि पनि फुलाउने, त्यसको घाँसहरू आउने हो भने चाहिँ हामीले एकदमै जोगाएर टिप्नुपर्छ है। र तपाईँहरूले सेफली टिप्नु होला। र त्यही हो, ट्राई गर्नुहोस् तपाईँहरूले पनि खानुभएको छैन भने। र मैले चाहिँ अस्ति नै ट्राई गरेँ, योसँग चाहिँ सेकेन्ड टाइम हुन्छ है त। र अब चाहिँ भने म यहाँबाट यसलाई यस्तो प्रकारले बोकेर हिँड्नेवाला छु र मेरो चाबी। सो त्यही हो, गरम पनि एकदमै बेसी भयो है। र मजाले मैले टिपिसकेँ र बाटो चाहिँ अघि आएको अलिक अप्ठ्यारो रहेछ र यताबाट छ होला भने यताबाट पनि त्यस्तै रहेछ बाटो चाहिँ। यस्तै हो। र स्पेसली यो चाहिँ अब भेजिटेरियनहरूले चाहिँ तपाईँहरूले प्रायः मन पराउनुहुन्छ होला है। र म पनि भेजिटेरियनै हो र तपाईँहरूले पनि ट्राई गर्नुहोस्। अनि नन भेजिटेरियनहरूले पनि एकदमै यो खानु सक्नुहुन्छ, तपाईँहरूको लागि पनि यो एकदमै मिठो नै हुन्छ है। तर मासुसँग चाहिँ कम्पेयर नगरौँ होला, किनभने मासु जतिको चाहिँ नहुन सक्छ है तपाईँहरूले खाँदाखेरि। र एकदमै मलाई चाहिँ राम्रो लाग्यो, एकदमै मिठो लाग्यो। र त्यही हो, यहाँबाट हेर्नुहोस् न, लुक्स यस्तो देख्छ। यो चाहिँ हाम्रो गाउँको रोड हो। अघि मैले टिपेको जग्गा चाहिँ यहाँ माथि छ होइन, र अहिले मैले बाइक राखेको जग्गा यहाँनिर आइपुगेँ। अब यसलाई चाहिँ यहाँनिर टक्कै साइडमा झुन्डाएर जानुपर्ने हुन्छ। र त्यही हो गाइस, तपाईँहरूलाई यसरी भ्लग बनाएर आफ्नो डेली कुराहरू सेयर गर्नु पाउँदा एकदमै खुसी लाग्छ है। तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् होला है। फेरि आउने भ्लगहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ।